तिज विशेष कार्यक्रममा म आफ्ना केही मन्तव्यहरू राख्न गइरहेको छु। तिजको आधिकारिक नाम हरितालिका हो। यसलाई सबैले बुझ्ने भाषामा तिज भन्ने गरिन्छ। यो पर्व हिन्दू महिलाहरूको विशेष पर्व हो। यो पर्व विशेष गरी विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको लागि भनी व्रत बसी मान्ने गर्दछन्। यो पर्वमा भगवान शिवको पूजा आराधना, नाचगान, व्रत र सप्त ऋषिको पूजा गर्ने गरिन्छ। यो चाडमा माइतीले छोरी चेलीलाई घरमा गई लिएर आउने वा बोलाएर मिठा मिठा परिकार खुवाउने तथा मनका भावना एवं सुख दुःख साटासाट गरी एउटै ठाउँमा बस्ने खाने चलन रहेको छ। दर खाने दिनबाट नै तिज पर्वको आरम्भ भएको मानिन्छ। दरमा ठाउँ अनुसार विभिन्न मिठा मिठा परिकार साथै खिर खाने गरिन्छ। नेपाली हिन्दू महिलाद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तिज अन्य धर्म र जात जातिमा पनि मनाउँदै आएको पाइन्छ। नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। यो पर्व मुख्य रूपले नेपालभर मनाइन्छ भने भारतका कुनै कुनै क्षेत्रमा पनि मनाइन्छ। आधा शक्ति भगवान शिवको अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिले व्रत राखेकी थिइन्। त्यो दिन यही हरितालिका तिजको दिन थियो। त्यसै दिनदेखि आजसम्म हिन्दू नारीहरूले यो पर्व मनाउँदै आएका छन् भन्ने विश्वास गरिन्छ। आधुनिक समाजमा तिजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। सृष्टि र समाज चलनको लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको साथमा उसको घरमा बसी बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, माता पिता, भाइ बहिनी, इष्टमित्र र समाजलाई चटक्क छोडी पराई घरमा जीवन बिताउँदा आउने माइतीको यादलाई कमी गर्ने एउटा अवसरको रूपमा तिज पर्वको गहन महत्त्व रहेको छ। तिजमा महिलाहरूलाई मिठा मिठा भोजनका परिकारहरू खुवाइन्छ, नयाँ कपडा दिइन्छ। महिलाहरूलाई पराई घरको विभिन्न जिम्मेवारी, तनाव साथै माइतीको सम्झनाको खाडललाई कम गर्न यो पर्वको ठूलो भूमिका रहेको छ। तिजमा विवाहित महिलाहरू आफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्छन् भने अविवाहित महिलाहरू सुयोग्य वरको आशा राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तिजको व्रत कथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मण ब्राह्मणीहरूलाई दान दक्षिणा दिने चलन गरेको छ। तिजको व्रत अन्य व्रतभन्दा फरक ढङ्गले लिइन्छ। यस दिन पानीसम्म पनि नखाई व्रत बस्नुपर्ने परम्परागत मान्यता रहेको भए पनि कतिपय महिलाहरू महादेवको पूजा आराधना पश्चात फलफुल ग्रहण गर्दछन्। त्यसै दिन पार्वतीले आफ्नो तपस्या आराधना पश्चात फलफुल ग्रहण गरेकी हुनाले यसै शिवजी पाएको विश्वास गरिने हुनाले यस दिनलाई हर्षोल्लासका साथ मनाउने गरिन्छ। धन्यवाद।